हेलो एन्ड नमस्ते friends, welcome back to another vlog. This is me के आइ राजा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, बबाल हुनुहुन्छ होला होइन। म पनि एकदम आराम छु। मेरो क्वारेन्टिनको बसाइ पनि एकदम चिल भइरहेको छ होइन। क्वारेन्टिनको चाहिँ आज अप्रिल 24 होइन, आज मेरो तेस्रो दिन हो क्वारेन्टिनको। आज तेस्रो दिन एकदम चिल भइरहेको छ, एकदम यस्तै भइरहेको छ। क्वारेन्टिनको बसाइ त अब के हुनु होइन, कोठाभित्रभित्रै हुन्छ, यहीँभित्र खायो बस्यो होइन। बिहान 8 बजेतिर ब्रेकफास्ट आउँछ, म ट्याक्कै बेलुका अलिक ढिलो ढिलो सुतै हुन्छु, अनि बिहान पनि अलिक ढिलै उठ्छु होइन, 7-8 बजीतिर। अनि त्यो 8 बजे ब्रेकफास्ट आइसकेको हुन्छ, अनि म उठ्दा उठ्दा त बाहिर ब्रेकफास्ट आएर बसिसकेको हुन्छ होइन। अनि त्यो आफू फ्रेस स्रेस भयो, त्यसपछि ब्रेकफास्ट खायो होइन। त्यसपछि फेरि दिउँसो 12 बजे लन्च आइसक्छ होइन। 12 बजे लन्च आएपछि त्यो लन्च सन्च खायो, अनि त्यसपछि दिउँसो मोबाइल सोबाइल खेलायो होइन। त्यसै गरी मुभी सोभी हेऱ्यो, अनि त्यसै गरी दिनहरू बितिरहेको छ होइन। र यतिखेर बेलुकाको मेरो यो डिनर पनि आइसकेको होला होइन। यतिखेर कति बज्यो भने 7 बजेर 52 मिनट गइसकेको छ यहाँ होइन। र अहिले मेरो त्यहाँ बाहिर डिनर पनि आइसक्यो होला, र आज डिनर खानुपर्छ होइन। छुट्टै छुट्टै ल्याइदिन्छ कि डिनर पनि डे वाइजमा छुट्टै छुट्टै हुन्छ होइन, अलिक केही फरक फरक अलिक केही डिफ्रेन्ट केही हालेर ल्याइदिरहेको हुन्छ होइन। त्यही हो, अब यसै गरी मेरो क्वारेन्टिनको दिनहरू चाहिँ बितिरहेको छ होइन। क्वारेन्टिनमा अब अचेल त बोर लाग्न थालिसक्यो, हिजो अस्ति त अब त्यस्तो लाग्दैन थियो होइन। अचेल चाहिँ कोठाभित्रै बस्यो बस्यो होइन, बस्दा बस्दै खुट्टाहरू पनि दुख्ने होइन। अब कतै हिँडिरहेको हुँदैन नि त यहाँनिर त। अब दिउँसोतिर यसो कतै बाहिरतिर हिँड्ने डुल्ने त्यस्तो अवस्था हुँदैन, किनकि बाहिर त जान दिँदैन यहाँभित्रबाट। यहाँ जति छ नि यो एरिया यहाँ भने कोठाबाट त्यति निक्लिँदै निक्लिँदैन, निक्ले पनि यहीँ तल यही होटलको कम्पाउन्डभित्र यहीँभित्र हो। र यहाँभित्र पनि त्यस्तो खासै त्यस्तो केही ठाउँ छैन निक्लिनेहरू होइन। त्यही भएर म बाहिरतिर पनि निक्लिने, यहाँ बरु भित्रै कोठाभित्रै चिल भएर मुभी सोभी हेर्ने होइन। यसै गरी बस्छु मोबाइल खेलाएर होइन। त्यही हो, म टाइम पास त एकदम हुन्छ होइन, किनकि बिहान ढिलो उठ्छु, ढिलो उठेर अब खायो ओऱ्यो बस्यो होइन। गर्दा गर्दा एकैछिनमा बेलुका कति 5 बजेकै थाहा हुँदैन कि होइन। एकदम टाइम चाहिँ एकदम नेपालको भन्दा यहाँ चाहिँ टाइम एकदम चाँडो भयो जस्तो लागिरहेको छ मलाई होइन। त्यही हो, यस्तै क्वारेन्टिनको बसी अब यस्तै भइरहेको छ होइन। अब धेरै छैन, आज 3 दिन भइहाल्यो। अब 3 दिन भनेपछि अबको 4 दिनमा त उता म लान्छ होला मलाई होस्टेल होइन। होस्टेल लगिसकेपछि अब त्यता स्कुल सिस्कुल कलेज सलेज जाने भइसकेपछि चाहिँ अझ झन् चिल हुन्छ होइन। टाइम साइम पनि गएको त्यति हुँदैन ट्याक्क। अब उता गइसकेपछि चाहिँ अब त्यहाँ आफूले आफ्नो उसमा के होस्टेलमा बसिसकेपछि चाहिँ अब को साथी राखिदिन्छ एकजना होइन, अनि दुईजना भएर चाहिँ चिलले अब कोठामा आफ्नो कोठामा त मजाले आफूले भनेअनुसार के के खाने हो पकाएर सकाएर खान पाइयो होइन। एकदम चिलले बस्न पाइयो। अनि सब अलिक यहाँको भन्दा अलिक बाहिरतिर निक्लिन नि अलिक फ्रिडम हुन्छ नि त होइन। यहाँ चाहिँ अब यहाँ बस्यो, क्वारेन्टिनमा छु, कतै निक्लिन पाइँदैन होइन। त्यही हो गाइज, अब यस्तै भइरहेको छ होइन क्वारेन्टिनको चाहिँ। अब अहिले मेरो त्यहाँ बाहिर डिनर आइसक्यो होला होइन, डिनर खानुपर्छ मजाले एकदम चिलमा। त्यसपछि डिनर सिनर खाने, अब त्यसपछि त मजाले अब सुत्ने हो, अरू काम के नै छ र होइन। त्यो गाइजहरू मेरो बाहिर त्यहाँ अब डिनर आइसक्यो होला होइन, म त्यहाँ डिनर लिन जान्छु अनि सँगै बसेर खानुपर्छ त। आज के छ मेरो डिनरमा हेर्ने होइन त। सो फाइनली गाइज यतिखेर चाहिँ 8 बजिसकेको छ होइन, 8 बजिसकेको छ। त्यही भएर मेरो बाहिर डिनरहरू आइसक्यो होला, म त्यो डिनरहरू ल्याउँछु होइन। ट्याक्कै के के ल्याइदिएछ क्या आज, नयाँ चिजहरू के ल्याइदिएछ होइन, त्यो नयाँ चिजहरू चाहिँ खाइदिनुपर्छ। नयाँ चिज भन्दा त्यस्तो एक्स्ट्रा नयाँ हुँदैन, केही नयाँ हालिदिएको हुन्छ क्या, थोरै केही नयाँहरू होइन, त्यही पनि खाइदिनुपर्छ होइन। ओके गाइज, मेरो त्यहाँ बाहिर आइसकेको छ, म थाहा छँदैछ तपाईँहरूलाई। यो ट्याक्क ढोका खोल्छु, यो कार्ड हो है, यहाँ यस्तो पनि छ क्या बाहिर हेर्नको लागि हो। यो चाहिँ बाहिर यहाँबाट दुर्पिन लगेर यहाँ के के कता कहाँ कहाँ के के छ भनेर यहाँ दिएको छ होइन, यस्तो सेड्युलहरू। ओके, मेरो त्यहाँ बाहिर आइसक्यो होला, म ल्याउँछु है त अब। सो फाइनली गाइज आइसकेको छ यहाँनिर, यसलाई मैले बन्द गरिदिएँ। र सो फाइनली गाइज मैले ल्याइसकेको छु आजको डिनर। मैले क्वारेन्टिनको तेस्रो दिनको डिनर के ल्याइदिएको छ त हेर्नुपर्छ, अब खानुपर्छ यसलाई चिल तरिकाले होइन। यसलाई अब म खोल्छु के ल्याइदिएको रहेछ, अनि सँगै बसेर हामी खानुपर्छ है त। त्यही हो गाइजहरू, अब डिनरमा चाहिँ सधैँ खानाहरू नै हुन्छ, डिनर अनि लन्चहरूमा चाहिँ होइन। यो कुल टिस्यु पेपर भइहाल्यो, यो त त्यही चपस्टिक दुईवटा सिन्का भइहाल्यो, यो सिन्काले खानुपर्छ होइन। अचेल त म अलिअलि बानी भइसकेँ।
अब सो फाइनली गाइज मेरो यहाँ छ, म यसलाई प्लास्टिक जुत्ता राखिदिन्छु होइन। मेरो खाना अलिकति अगाडि आएको थियो आज, मैले अलिक ढिला लिएँ होइन, किनकि सेलाइसकेको छ जस्तो लाग्यो मलाई पनि यहाँनिर होइन, आज जस्तो छ। यो खाना भइहाल्यो होइन। यो के हो यस्तो के रहेछ कुनि यो, अहिले खाएपछि थाहा हुन्छ। यो त ससेज अनि यो आलु फ्राईहरू जस्तो छ होइन। यो त रेगुलर भइहाल्छ होइन, सलाद त यस्तो छ होइन। ओके गाइज, अब यसलाई खानुपर्छ। मैले यहाँ चपस्टिकको छ, यो खोल्छु। यस्तरी जोडिएको हुन्छ क्या, फेरि यस्तो जोडिएको हुन्छ, यसलाई छुट्याउनु पर्छ होइन, छुट्टिँदैन त्यो त छुट्यो छुट्यो। ट्याक्कै यसलाई समात्नुपर्छ, यसलाई ट्याक्कै मिलाएर समात्नुपर्छ होइन, दुई हातले अँठ्याउनुपर्छ यस्तरी र यसलाई यसरी च्यापेर चाहिँ यसरी लिएर चाहिँ खानुपर्छ होइन। ओके गाइज, अब खानुपर्छ है त। सो फाइनली गाइज म चाहिँ अब खाँदैछु होइन। यसरी चोपेर खानुपर्छ क्या, भात पनि चोपेर खाने दिन आयो। भात पनि यस्तै खाने हो, केही छैन यस्तो, केही सलादहरू छ। यो अन्डा करी रहेछ, अन्डा करी। अन्डा करी यसरी यो अन्डाहरूलाई यसरी खानामै हाल्ने हो होइन, खानामै मिसाउने। अनि त्यसपछि यो खानाहरू डल्लो डल्लो यस्तो गिलो गिलो टाइपको हुन्छ, अनि त्यतिकै उठाउने, जाम्की जाम हानिदिने हो कि। आलु कस्तो एक्स्ट्रा फ्लेभर छ यार आलुको त, छुट्टै छ क्या। बिहान चाहिँ मलाई दिउँसोको खानामा चाहिँ माछाहरू अनि अरू के के को त्यो मासुहरू उसिनेर ट्याक्क एक्स्ट्रा अर्कै तरिकाले लिएर आएको थियो क्या यहाँ। टेस्टी। यो त रायोकै साग हो यार, रायोकै साग हो यो। रायोको साग नि काँचै खाने दिनहरू आयो। ससेज के को ससेज हो, सधैँ त थाहा पाइँदैन कस्तो कस्तो हुन्छ। मिठो ससेज, बोइल मात्रै छ होइन, सस केही हालेको छैन क्या त्यतिकै। अब चाहिँ उता होस्टेलमा गएपछि चिल तरिकाले होइन पुरै नेपाली खाना खानुपर्छ, ट्याक्कै आफैले बनाएर होइन, एकदम स्पाइसी बनाएर खानुपर्छ क्या। ज्याम ज्याम हातले त म खान्न, उता अर्को अर्को टाइपको स्पुनले होइन, ल ज्याम ज्यामी खानुपर्छ होइन। यसले त अचेल मलाई खेलेर जिस्के जस्तो लाग्यो। यहाँ पनि हातले खाँदा हुन्थ्यो होइन, तर हातले खाने के के मोलेर खाने क्या, तरकारीहरू पनि त्यस्तो केही हुँदैन, अनि के चाहिँ त मोलेर खाने, बरु यसले यसैले खाने टाइपको हुन्छ क्या सब। अब हातले खाने त यहाँ ऊ नै हुँदैन, सब यस्तो जिग्ज्याग खालको हुन्छ होइन। नेपाली खानालाई धेरै मिस गरिरहेको छु होइन। सबसे बढी मिस गरेँ भने मैले मोमो पाएँ थिएँ 2-3 प्लेट खाइदिन्थेँ मैले। अनि मैले चिकन करीहरू पनि एकदम मिस गरिरहेको छु होइन, एकदम खतरा खाइदिनु मन छ क्या नेपाली टेस्टको झ्याप्पा होइन। यो खाँदा खाँदा त अचेल त मैले खाएको नखाएको त्यस्तो अत्तो पत्तै हुँदैन, तर अगाइन चाहिँ मिठो पनि हुन्छ होइन। तर पनि सुरु सुरुमा चाहिँ मनले चाहिँ फेरि त्यो नेपाली खानै माग्दो रहेछ। अब यो जति नै अलि मिठो त मिठै छ होइन, जति नै मिठो जे नै भए पनि हाम्रो जिब्रोलाई हाम्रो स्वादलाई चाहिँ त्यो नेपाली खानाको बानी परिरहेको हुन्छ नि त। त्यही भएर यो चाहिँ अब जति नै खायो भने जति नै मिठो भए पनि त्यो नेपाली नै खाना चाहिँ खान पाए हुन्थ्यो भन्ने खालको चाहिँ एकदम भित्रैबाट त्यस्तो खालको फिल हुँदो रहेछ। त्यही भएर मैले नेपाली खाना धेरै मिस गरिरहेको छु, खानुपर्छ अब मिलाएर होइन। फेरि।
फेरि थपेर खान पाइँदैन गाइजहरू, यहाँ त यहाँ जति ल्याइदिन्छ नि त्यति हो। तर म फेरि खाना कहिले थपेर चाहिँ खान्न थिएँ होइन, मलाई त ठिक छ। तर त्यो अब दुई तिन पटकै थपेर खानेहरूलाई त खान पुग्दैन, अनि तिनीहरू त बाहिर गएर पनि खाँदा होला नि होइन। तर म चाहिँ बाहिर आएको छैन, त्यो त बाहिरतिर निक्लेर केही किनेको पनि छैन, खाएको पनि छैन होइन। त्यो जान पनि दिँदैन हामीलाई त्यति बाहिरतिर, होटलबाट बाहिर। त्यही भएर बरु बाहिर ननिक्लिने, कोठामै चिल्ले बस्छ नि होइन। यहाँ एउटा यस्तो के ल्याइदिएछ है, यस्तो के हो पनि हो, खाइहेर्छौँ। चिकन किमा हो कि जस्तो छ यो त। चिकन किमालाई यसरी बनाएर चाहिँ यस्तो यस्तो के हो यसरी बनाएको छ होइन। अब यसलाई पनि यहाँ भातमा मोलेर खान्छु म भातसँगै। भात पनि यस्तै खायो नि, खाने हो। यो त खाना निकाल्दै अर्को चिज खाँदै हो कि खासमा, त्यसरी खाने हो। अड्किने रहेछ धेरै धेरै खायो भने त, खाना मात्रै खायो त्यहीँभित्र बस्दिने कस्तो हुने अर्कै। ठिक छ। सो फाइनल्ली गाइज मैले चाहिँ खानाहरू खाइसकेको छु होइन, ट्याक्क खाना खाइसकेँ मैले। र मैले खाइसकेँ यिनीहरू टिस्युहरू, यिनीहरू चपस्टिकहरू सब मैले यहाँ प्याक गरिदिइसकेको छु होइन। खानाहरू ट्याक्क अब यसलाई मैले बाहिर राखिदिनुपर्छ होइन, यसलाई बाहिर राखिदिन्छु म, फोहोरहरू जति बाहिर राखिदिनुपर्छ होइन ट्याक्क त्यहाँ। र मैले खाइसकेको छु अहिले, रेडी पनि हो चुका, रेडी हो चुका रे त्यो है। अब मैले यसलाई ट्याक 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 बोकेर बाहिर लगेर राखिदिन्छु ट्याक फोहोरहरू। र साइडमा राखिदिइसकेको छु मैले होइन, ट्याक्क त्यहाँ साइडमा राखिसकेपछि चाहिँ उनीहरूले ट्याक्क फोहोर लिने समय हुन्छ होइन, लिएर जाने समय हुन्छ, फोहोर सोहोर उठाउने समय। त्यतिखेर उनीहरूले चाहिँ यो फोहोरहरू सबैतिर कलेक्ट गर्दै लगेर तल लिएर जान्छन् क्या। त्यही भएर हामीले चाहिँ ट्याक्क खाने गर्ने, त्यसपछि पठाइदिइहाल्ने हो फोहोरहरू। मेनु पनि छ यत्रो, के हो यो त, के के हो यो होटलको बारेमा। र अब म पानी खान्छु, मैले पानी हालेर राखेको छु होइन यसमा तताएको थियो मैले पानी। पानी चाहिँ तातै रहेछ। त्यही हो गाइज, मैले खानासाना पनि खाइसकेँ होइन, बेलुका खाना खाइसकेँ। त्यतिखेर भनेपछि 8 बजेर 20 मिनट गइसक्यो होइन, यहाँ 8 बजेर 20 मिनट गइसक्यो। त्यहाँ तपाईँहरूको त्यहाँ नेपालतिर चाहिँ त्यतिर 5 जति बजिरहेको होला नि। त्यही अब खानासाना खाइहाल्यो होइन, अरू कामहरू त्यस्तो केही छैन। त्यसपछि मेरो ओछ्यानहरू रेडी छ त्यहाँ, ट्याक्क रेडी छ ओछ्यान होइन। अब सुत्दिनुपर्छ एकछिनपछि। 8:20 भयो। म यहाँ अचेल त म 2-3 दिन भइसक्यो, म कति 12-1 नबजी सुत्दिनँ होइन, तर आज चाहिँ अलिक चाँडै सुत्दिने मुडमा छु, किनकि अब मेरो त्यति कामहरू केही नै छैन। आज चाँडै सुत्दिने, किनकि भोलि 26 तारिक हो क्यारे भोलि होइन, मेरो रुम क्लिनिङ जस्तो छ भोलि। हो क्यारे, म एकछिन यहाँ हेर्छु नोटिस छ होइन, क्लिनिङ डेट हो 4/26 तारिकको भोलि एएमको रहेछ होइन। त्यही भएर भोलि चाहिँ सायद बिहान मर्निङमा कति के भनेको छ भने room cleaning will be done on every 5 days, will clean from 10 AM। 10 बजीबाट चाहिँ कोठा सफा गर्ने रहेछ होइन। त्यही भएर म चाहिँ भोलि बिहानै उठ्नुपर्छ, किनकि 10 बजेर कोठाहरू सफा छ बिहान, किन अरू बेला त म 8 बजे 9 बजे त्यस्तै उठ्थेँ, भोलि चाहिँ बिहानै उठ्छु होइन, किनकि कोठाहरू सफा गर्ने अरे भोलि यहाँ गर्छन् रे। अनि मेरो सामानहरू के के छ मैले यता यता छरिभरि बनाएर, छरिभरि चाहिँ छैन, त्यही पनि यताउता कता कता सामानहरू छन् होइन, एकै ठाउँ ट्याक्क मिलाएर राखिदिन्छु म। र त्यसपछि उनीहरू आउँछन्, अनि त्यसपछि सफा सफा के के गर्ने हो गर्छन् होइन। अब मलाई त कता राख्छ पनि मलाई थाहा छैन, बाहिरतिर कतै अन्त अर्को रुममा त राख्दैन, बाहिर एकछिन कतै राख्छ होला होइन। त्यही हो। भोलि अब रुमहरू सफाको डेट छ होइन। भोलि 26 तारिक, कति भोलि कति तारिक हो, भोलि सफाको डेट छ होइन। ट्याक्क भोलि रुम सफा गर्छ र रुममा खास त फोहोरहरू त्यस्तो त केही छैन, उनीहरूको रुलहरू होइन नि त होइन। उनीहरूको सफाइ यो डेटमा गर्ने भनेर भनिसकेपछि उनीहरूले सफा गर्छन् होइन। त्यही हो गाइजहरू, एकदम चिल छ होइन। तपाईँहरू पनि इन्जोय गर्नु, रमाइलो गर्नु। र मेरो क्वारेन्टिनको दिनहरू यसरी बित्दैछ होइन। यस्तो खाना खाँदैछु म, नेपाली खानालाई धेरै मिस गरिरहेको छु। मेरो क्वारेन्टिनको बसाइ यस्तै छ होइन। त्यो हो मेरो। अब मैले यहाँ क्वारेन्टिनको नि अब सकेसम्म भ्याएसम्म मैले निरन्तर भिडियोहरू गरिराख्नेछु होइन, तपाईँहरूलाई देखाइराख्नेछु। त्यो गाइजहरू, तपाईँहरू सबैजना इन्जोय गर्नुहोला, राम्ररी बस्नुहोला। सबैजनालाई मिस गरिरहेको छु, सबैजनालाई धेरै धेरै सम्झिरहेको छु। सो फाइनली गाइज, यतिखेर चाहिँ यहाँ ट्याक्क अहिले 10 बजेर 20 मिनट गइसकेको छैन, 10:20 भइसकेको छ। अब चाहिँ मेरो सुत्ने बेला भइसक्यो होइन, किनकि म अलिक चाँडै सुत्न पर्ने छ होइन। भोलि रुमसुम सफाहरू त्यस्तो प्रोग्रामहरू छ होइन, त्यही भएर आज चाहिँ म चाँडै सुत्छु, नत्र अरू बेला भने चाहिँ म 12-1 बजे नै सुत्ने हो होइन। त्यही हो। अब मेरो यो ओछ्यानले पनि मलाई कुरिराखेको छ, किनकि म ओछ्यान अहिलेसम्म गएको छुइनँ होइन, किनकि म अहिले सुतेको छुइनँ नि त, त्यही भएर ओछ्यानले पनि मलाई बोलाइराखेको छ होइन। ट्याक्क अब म हल्का एसी चलाइदिन्छु, हल्का एसी चलाइदिएर म चाहिँ सुतिदिन्छु होइन। कि गर्मी गर्मी पनि छैन, भित्र ठिकैको खालको गर्मी छैन, त्यस्तो एक्स्ट्रा गर्मी पनि छैन। कोठाभित्र त अब गर्मी गर्मी हुन्छ, बाहिरतिर चाहिँ अलिक जाडै छ मौसम होइन, जाडै जाडै बढिरहेको छ, किनकि हिजो नि पानी परिरहेको थिएन, त्यही भएर जाडो भइरहेको होला। त्यही भएर अब मेरो यहाँ रुमले चाहिँ मलाई यहाँनिर मलाई यो बेडले चाहिँ मलाई कुरिराखेको छ होइन। म चिलमा अब यहाँ सुत्दिने हो होइन, ट्याक्क मलाई कुरिराखेको छ। यहाँनिर त्यस्तो लाइटिङ छ क्या यहाँनिर यस्तो, त्यही भएर यहाँ लाइट आइरहेको छ यस्तो खालको। यहाँ माथि पनि त्यस्तै बनाइछ, यतातिर नि यता पनि छ बत्ती, बत्ती नै बत्ती छ कि। यता त अझै फिटहरू गर्नु बाँकी नै छ, कति छ बत्ती नै बत्ती, कोठाइभरि झिलिमिली छ क्या। बत्तीको मात्र कति पैसा उठ्छ होला यहाँ त। हुन पनि महँगो पनि एक्स्ट्रा लास्टै खतरा महँगो छ अरे होइन यो होटल। लास्ट आवरको पानी अलिकति बाँकी छ होइन। म चाहिँ पानी एक्स्ट्रै खान्छु क्या, अलिक धेरै खान्छु। दिनको यस्तो कपको त मेरो 10-12 कपै हुन्छ होइन, किनकि म पानी खाइराखेको छु होइन। मलाई पानी जति खायो त्यतै फाइदा हो होइन, त्यही भएर म चाहिँ पानी खाएको खाइछु, तताइदिएर खाइदिन्छु होइन। पानी प्रायः तताएर खाने बानी छ क्या, तताएर खाएन भने अलिक घाँटीहरू दुख्ने समस्या हुन्छ नि त, त्यही भएर अब तताएर खायो केही हुँदैन, चिल हुन्छ होइन। नुहाउँदाखेरि पनि त्यहाँ हेयर ड्राई गर्ने हेयर ड्रायर छ क्या, त्यसले म पुरै चाहिँ लगाइदिएर बस्छु होइन। त्यसपछि चिसो चिसो केही लाग्दैन, तातो पानीले नुहाए पनि त यसो पानीहरूले घाँटीहरू समात्छ नि। अब त्यस्तो पहिलो सुरुको दिन चाहिँ मैले ड्रायरहरू युज गरेको थिएन होइन, अनि त्यो दिन चाहिँ घाँटीहरू समातेँ क्या, कस्तो समातेको फिल भयो। अनि दोस्रो दिनदेखिबाट चाहिँ मैले ड्रायरहरूलाई त्यो ड्राई गर्नेवाला हटवाला चाहिँ पुरै यतातिर लगाइदिने, यसरी सर चलाइदिने। त्यसपछि त घाँटी साटी दुख्ने केही समस्या हुँदैन क्या, किनकि त्यो तातो हुन्छ नि त, त्यही भएर त्यही हो गाइजहरू है। म अब सुत्न लागेको होइन, यतिखेर मेरो 10:30 भइसकेको छ होइन। म आज सुत्छु, भोलि बिहानै उठ्नुपर्छ भनेर मैले भनिसकेको छु होइन। त्यही हो गाइजहरू, सबैजनालाई सम्झेछ, एकदम मिस गरेको छ। र मेरो क्वारेन्टिनको भिडियोहरू रेगुलर आउँदैछन् होइन, भ्याएसम्म म हाल्ने कोसिसमै छु, जारीमै छु होइन। अहिले त फुर्सदै छ होइन, फुर्सद हुन्छ मैले बनाइ पनि राखेको छु। त्यही हो गाइजहरू, अब म सुत्छु होइन। तपाईँहरूलाई अब के कस्तो लागेको छ मेरो भिडियो होइन, तपाईँहरूलाई यदि यी भिडियोहरू मन परिरहेछन् त्यस्तो छ भने यो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्नु नभुल्नु होला। साथै मेरो के आइ राजा अफिसियल च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला है साथीहरू। पुरानो हुनुहुन्छ भने गरिसक्नु भएको होला होइन, नयाँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानल के आइ राजा अफिसियललाई सब्सक्राइब गर्नु होला। र तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएछ होइन, तपाईँहरू भएको ठाउँको, तपाईँहरूले हेरिराखेको ठाउँको नाम पनि तल कमेन्ट गर्नु होला। ओके गाइज, अर्को भिडियोमा भेट्नुपर्छ। Okay guys, chill guys, good night.